सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ॐ श्री परमात्मने नमः। ॐ श्री गुरुभ्यो नमः। ॐ सर्वेभ्यो नमः। सबैलाई स्वागत छ श्री विष्णु सहस्रनामको यस स्वाध्याय सत्रमा। हामी विष्णु सहस्रनामको शांकरभाष्यमा पेज नम्बर 37 मा आइपुगेका छौँ। 10वां श्लोक यो चलिरहेको छ। पेज नम्बर 16 मा 10वां श्लोक रहेको छ। एक पटक यसको हामीले उच्चारण गरौँ। पवित्राणां पवित्रं यो मङ्गलानां च मङ्गलम् दैवतं देवतानां च भूतानां यो व्ययः पिता। अब यसैको व्याख्या चलिरहेको छ। 37वां पृष्ठमा बताइयो कि यो परमात्मा सबैमा व्याप्त छ। अविकारी परमात्मा नै यो आफ्नो आत्मा रूप यो जीव हो। यसै जीवमा त्यो परमात्मा अनुप्रविष्ट छ। सवाएष महानज आत्मा योऽयं विज्ञानमयः। यो विज्ञानमयको यो आत्मा रहेको छ। यसको नै उपासना गर्नुपर्दछ परमात्माका रूपमा। अथ योन्याम देवता मुपास्ते। 38 नम्बरको प्रारम्भमा हेर्नुहोला। एतद आत्म्यमिदं सर्वं, यो नै सबैमा व्याप्त छ इत्यादि यस प्रकारले यो विज्ञानमय छ। यही आत्मा अज हो, यसैको उपासना गर्नु पर्दछ यस प्रकारले भनियो। यसैमा याज्ञवल्क्य महाराजको, याज्ञवल्क्यजीको कुरा त आयो। हाम्रो याज्ञवल्क्यजीले नै शुक्ल यजुर्वेदको याचना गर्नुभएको हो। कसबाट? भगवान सूर्यबाट। अनि भगवान सूर्यले याज्ञवल्क्यजीलाई शुक्ल यजुर्वेद प्रदान गर्नुभएको हो। त उहाँ याज्ञवल्क्यजीले के भन्नुहुन्छ यसलाई उच्चारण गरौँ। निश्चरन्ति यथा लोह
निस्सरन्ति यथा लोह
पिण्डा तप्ता स्फुलिङ्गका
पिण्डातप्ता स्फुलिङ्गा
सकाशादात्मनस्तद्वत्
सकाशादात्मनस्तव
प्रभवन्ति जगन्ति।
प्रभवन्ति जगन्ति।
यहाँ कहीँ हामीले फलामबाट अग्निका ज्वालाहरू निस्केका हामीले सामान्य रूपमा त देखेका छैनौँ, तर अग्निलाई यदि तपायो, एकदम ज्यादा तापक्रममा राख्यो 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 भनेपछि त्यो फलाम पनि कस्तो हुन्छ, अग्निकै सदृश हुन्छ।
अनि त्योभन्दा पनि अझ ज्यादा त्यसमा ताप दिइयो भनेपछि त्यसबाट ज्वालाहरू बाहिर निस्कन थाल्छन्, हैन। अनि यस प्रकारले जसरी अग्नि स्वरूप भएको फलामबाट त्यसका चिङ्गारीहरू बाहिर निस्कन्छन्, त्यस्तै यो आत्माबाट पनि अनेकौं प्रकारका जगत प्रकट हुन्छन्। प्रभवन्ति जगन्ति, जगन्ति भन्नाले संसार, प्रभवन्ति प्रकट हुन्छन्। इति योगी याज्ञवल्क्य, यस प्रकार योगी याज्ञवल्क्यजी महाराजले यस प्रकार भनेको छ। अब यसैका विषयमा, परमात्माका विषयमा ब्रह्म पुराणले के भन्दछ, यसको उच्चारण गरौँ। अजः शरीर ग्रहण सजात इति कीर्त्यते। अब हो त परमात्मा अज कहिले नजन्मनेवाला, तर लोक उपकारका लागि, संसारका लागि, सबैका कल्याणका लागि या सृष्टिको विधानलाई अगाडि बढाउन त्यो शरीर धारण गर्दछ। परमात्मा साकार रूपमा आउँछ। यसैलाई नै सजात, त्यो जन्मेको हो, इति कीर्त्यते, यस प्रकारले भनिन्छ। है, नभए कर्मबन्धनमा परेर जन्म र मृत्यु परमात्माको हुँदैन। संसारका सृष्टिका लागि कहीँनिर शरीर ग्रहण गर्नुभयो, त्यसैलाई जन्मेको भनियो। अर्को ठाउँमा यसका बारेमा अरू के भनिएको छ हेर्नुहोस् त। सर्पवद रज्जु खण्डस्तु निशायां वेश्म मध्यग
निशायां वेश्ममध्यगा।
एको हि चन्द्रो द्वौ व्योम्नि
एको हि चन्द्रो द्वौ व्योम्नि।
तिमिराहत चक्षुषा।
तिमिराहतचक्षुषा।
अब यहाँनिर कोही आफ्नो अज्ञान भयो भने अज्ञानले के हुन्छ, जसरी रात्रिको समय छ, रात्रिका समयमा कहीँ बाटामा कहीँ डोरीको एउटा टुक्रा रहेको छ, अँध्यारोमा हामीले डोरी मात्रै देख्यौँ, डोरी यसरी बाटोमा खसेको छ, मानौ सर्प हो। अब हामीले के सम्झन्छौँ, यो त सर्प हो। तर जब प्रकाश हुन्छ, प्रकाशका माध्यमले हामीलाई स्पष्ट हुन्छ यो डोरी हो। त डोरीमा सर्पको भान यो कसरी भयो? अज्ञानका कारणले, नजानेका कारणले वा प्रकाशको कमीका कारणले हामीलाई त्यो डोरी पनि कस्तो देखियो, सर्प जस्तो देखियो। अनि कहिलेकाहीँ के हुन्छ, यानि कि जो वास्तवमा हो त्यो हामी जान्दैनौँ, हामीलाई अर्कै लाग्छ। यहाँनिर आत्मा, परमात्मा, देवता, ईश्वर, भगवान विष्णु आदिका बारेमा यो सबै चर्चा चलिरहेको छ नि। यहाँनिर यो भन्नुको तात्पर्य के हो? कहिले हामी आफ्नो अज्ञानका कारणले जो त्यो वस्तु हो त्यो मान्दैनौँ, हामी त्यसलाई आफ्ना बुद्धिका अनुसारले अर्कै मान्दछौँ। त यो डोरीको दोष त होइन, सर्पमान भनेर डोरीले भनेको त होइन, यो के हो? हाम्रै अज्ञानका कारणले हो। अब यो तिमिर रोग भनेको छ, यसो अगाडिबाट कहिले हेर्दै आउनुहुन्छ, यो अगाडि हेर्नुहुन्छ, अहिले नेत्र दोष हुन्छ नि। अब यहाँ हेर्ने बित्तिकै मलाई दुई देखिए, कसैका नेत्र एकदमै राम्रा होला नि त, नदेखिएला, कति देखिन्छ हजुर विचार गर्नुहोस् त। यसरी अगाडि गर्ने बित्तिकै यदि पछाडि आउँदा आउँदा एक देखिन्छ, नभए यहाँनिर कहीँ दुई देखिन्छ। अब यो दुई देखिनु, अब यो औलाको दोष त होइन, दोष के को हो? नेत्र दोष हो। सामान्य कुनै वस्तु राख्नुहोस्, एउटा अर्को विधि पनि छ, यसो गरेर हजुरले गर्नुहोस् त, हजुरले मेरोतिर हेरेर यसरी आँखालाई गर्नुहोस् त, म दुई देखिन्छु, तिन देखिन्छु, होइन?
अब यो हुनुमा यो व्यक्ति वा त्यो वस्तु त ज्यादा हैन, त्यो के का कारणले? कहीँ नेत्रमा दोष भयो, यसका कारणले यस्तो हुन्छ। अर्को पढौँ है। आभाति परमात्मा च
आभाति परमात्मा च
सर्वोपाधिषु संस्थितः
सर्वोपाधिषु संस्थितः
नित्योदितः स्वयं ज्योतिः
नित्योदितः स्वयं ज्योतिः
सर्वगः पुरुषः परः।
सर्वगः पुरुषः परः।
त्यस्तै आभाति परमात्मा छ, यो अलग अलग उपाधिले युक्त भएर पनि यो आत्मा त एकै हो, परमात्मा त एकै हो। कहीँनिर हामी आफ्ना अज्ञानका कारणले, हामी आफ्ना दोषका कारणले हामी एकलाई दुई भनिदिन्छौँ, हैन? एकलाई हामी दुई भनिदिन्छौँ। त्यो हामीले दिएका यी संसारका नामका अलग अलग उपाधि भन्दा पनि त्यो परमात्मा अलग हो। अब कहिले बिजुलीको पावर आउँछ, हामी बिजुलीको उदाहरण दिन्छौँ, बिजुलीको मेन पावर आउँछ, त्यो देखिँदैन त्यसमा शक्ति, तर अलग अलग हामी के गरिदिन्छौँ, पंखामा पनि त्यही हुन्छ, बल्बमा पनि त्यही हुन्छ, हिटरमा पनि त्यही हुन्छ, हैन? अर्को केही कुरामा पनि त्यही हुन्छ, जो इलेक्ट्रिक हिसाबले जो चलिरहेका हुन्छ त्यसको स्रोत के भयो? एकै भयो नि स्रोत। तर त्यो एक स्रोत जो आएको छ यहाँ, त्यो आफू स्रोत देखिँदैन। बिजुलीको केही उपकरणद्वारा मापन गर्न सक्छौँ होला कति भोल्टेज छ, तर त्यसको जो पावर छ त्यो सामान्य देखिँदैन। यो सगुण रूपमा यहाँ देखिन्छ, यो सगुण हो। बिजुली देख्नु, पंखा देख्नु यो सगुण हो। बिजुलीका तारमा करेन्ट दौडिनु त्यो निर्गुण हो, ब्रह्म हो। त्यो एक आइरहेको शक्ति अनेकमा देखिएको छ। यस्तै ईश्वरको चिन्तन गर्नु छ भने यो उदाहरण बडा पर्फेक्ट बस्छ, बहुत बढिया बस्छ। बिजुलीको पावरमा आएको यो विद्युतीय शक्ति यो साकार भएपछि हामीले बुझ्छौँ यहाँ यति भयो, मिटरले नापेपछि हामीले जान्न सक्छौँ यति पावरवाला भयो, नभए हामीले अनुमान गर्न सक्दैनौँ। तर एक अर्को उपाय पनि छ, अनुमान गर्न सक्छौँ। यदि त्यो कहीँ नाङ्गो तारमा हात लाग्यो भने त्यसले झट्का दिन्छ, त्यो झट्काको अनुभूति त्यसले गर्छ। कहीँ ज्यादै नजिक गयो भने त्यही रहला पनि, तर एउटा खालि आभासको कुरा, अनुभूति त्यसको गर्न सक्छ, तर त्यो साकार रूपमा देखिँदैन। यस्तै त्यो परमात्मा हो जो एक भएर अनेकमा देखिन्छ, त्यो आफू अलग छ, एक छ। अब जसरी अब यसैमा एउटा शब्द अरू जोडिदियो, अहिले बल्ब जलेको छ, पंखा चलेका छन्, माइकहरू चलेका छन्, सबै कुराहरू भएका छन्, यो सारा संसार चलेको छ। एकछिनका लागि त्यो मेन पावर त्यहाँबाट हट्यो भने यी न बल्ब जल्छन् न केही यी अन्य यी साधनहरू प्रयोगमा आउँछन्, केही पनि चल्दैन। त्यस्तै परमात्माले आफ्नो कार्य बन्द गरिदिएमा सारा सृष्टिको प्रक्रिया नै अवरुद्ध भएर जान्छ, सारा सृष्टिको प्रक्रियामा खलल पुग्दछ, बन्द हुन्छ। अहंकार विवेकेन
अहङ्कार विवेकेन
कर्ताहमिति मन्यते।
कर्ताहमिति मन्यते।
अब बाहिरबाट बिजुलीको पावर आएको छ, यहाँ पंखाले भन्छ म घुम्छु, बल्बले भन्छ म जलेको हुन्छु, तर त्यो पंखाका पछाडि पावर अलग छ, त्यो बिजुलीका पछाडि पावर, त्यो बल्बका पछाडि पावर अलग छ। अब त्यो पंखामा हामीले जान्यौँ कि जानेनौँ? यो उदाहरण जान्यौँ भन्नुहोस् नि, जान्नुभयो कि भएन? यो बल्ब जो जलेको छ, यो बल्बमा आफै जल्नेवाला शक्ति छैन, पंखामा आफै घुम्नेवाला शक्ति छैन। विद्युतको आपूर्ति भयो भने बल्ब जल्छ, पंखा घुम्छ।
यो जान्यौ कि जानेनौ? जान्यौ नि। तर त्यस्तै परमात्माको शक्तिले हामी पनि सञ्चालित भएका छौँ। परमात्माको चेतन शक्ति भयो भने हामी पनि चलेका हुन्छौँ, परमात्माको शक्ति भएन भने हामी चल्दैनौँ। यो भन्न तयार छैनौँ। यहाँ के भन्छौँ? मैले गरे, मैले पढे, म यो नामवालाले यस्तो गरे, मैले यति मेहनत गरे, हैन? यहाँ के भनिदिन्छौँ? म भनिदिन्छौँ। यो म कस्तो हो? राजसिक वा तामसिक भएर जान्छ। यो सात्विक म होइन, यो सात्विक अहंकार होइन। यो कस्तो अहंकार हो? राजसिक वा तामसिक अहंकार हो। यो के का कारणले भयो? अज्ञानका कारणले। अझ हामीले यो कुरा शब्दमा त जानेका छौँ, तर त्यसलाई आफ्नो अन्तर्हृदयले मानेका छैनौँ। शब्दमा जान्यौँ यो सबै परमात्माबाट चलेको छ, तर यो चलेको कुरालाई मान्न युगौं युग बित्दछन्, अनेकौं शरीरहरू बित्दछन्, तर पनि यो जीवले मान्न तयार हुँदैन। किन? विवेक हराएको छ, विवेक छैन। विवेक नभएका कारणले मैले गरे भनेर भन्छ। यसैलाई अहंकार युक्त भएर कर्तृत्वको अभिमान गरेको भनिन्छ। इति एवमेवायं पुरुषः प्राज्येन आत्मना सम्परिष्वक्तः। यसै प्रकारले यो पुरुष प्राज्ञ आत्माका साथमा मिलेर यो आफ्नो कार्य गर्दछ। त्यसबेला त्यो सतले युक्त हुन्छ। सतचित आनन्द सदा सौम्य तदा सम्पन्नो भवति। कब हुन्छ? यसका बेसमा के कुरा छ? जब आफ्नो अहंकार समाप्त हुन्छ, जब आफूमा कर्तृत्वको अभिमान रहँदैन। एउटा श्लोकलाई पढौँ। स्वमायया स्वमात्मानं
स्वमायया स्वमात्मानं
मोहयन् द्वैतमायया
मोहयन् द्वैतमायया
गुणाहतं स्वमात्मानं
गुणाहतं स्वमात्मानं
लभते च स्वयं हरि।
लभते च स्वयं हरिः।
भगवानको मायाका बारेमा भनिन्छ नि, विष्णोर्माया भगवती यया सम्मोहितं जगत। भगवान विष्णुको माया यदि बलशाली छ जसले सारा संसारलाई मोहित गरेको छ। भगवान त यो मायाभन्दा परे हुनुहुन्छ। किन भनेपछि भगवान मायाका पति हुनुहुन्छ, मायाका सेवक होइन, मायाका पति हुनुहुन्छ, मायाका स्वामी हुनुहुन्छ। स्वामी त सेवकभन्दा ठुलै भयो नि। फेरि जति यो संसारका कार्य हुन्छन् मायालाई साथमा लिएर गर्नुहुन्छ, मायालाई साथमा लिएर गर्नुहुन्छ। अनि कहिले यो मायालाई साथमा लिनुको अर्थ के हो? यी गुणहरूलाई पनि स्वीकार गर्नु। मायालाई साथमा लिनुको अर्थ हो गुणहरूलाई स्वीकार गर्नु। अनि गुणहरूलाई स्वीकार गर्नुभयो त सत्व रज तम गुणका अनुसारले त्यो जो जो मायाले गर्नुपर्ने हो, संसारलाई मोहित गर्नुहुन्छ, आफू पनि गुणयुक्त त्यसमा अनुभव गर्नुहुन्छ। गुणाहतम स्वम आत्मानं लभते च स्वयं हरि परमात्माले। अब त्यस बेला फेरि गुणले युक्त भएपछि आकारवान देखिनुहुन्छ, साकार देखिनुहुन्छ। साकारमा गुण पनि त आए, सत्तै गुण भए पनि अधिकता भए पनि गुण आए। गुणको प्रवाह सधैँ सँगै रहन्छ। गुणको प्रवाह कसरी रहन्छ? सँगै रहन्छ, तर माथि एक गुण मात्रै आउँछ, माथि तिनै गुण आउँदैन। सत्व माथि छ भने रज र तम तल दबेका हुन्, रजको स्पर्श भयो तम दाबिएको हुन्छ। यस्तै तिनै गुणका बारेमा पनि हामीले मान्नु पर्दछ। जसरी हामी यहाँ बसेका छौँ, अहिले सत्वगुण हामी छौँ, किनकि ज्ञान हामी लिइरहेका छौँ। अब यहाँनिर यो सत्वगुणका साथमा रजोगुण छ भने के होला म बताउँछु है। तमोगुण छ भने के होला? रजोगुण छ भनेपछि स्वाध्याय गरिरहेको बेलामा पनि म पनि यस्तै जोरले पढौँ, राम्ररी पढौँ, खुब अभ्यास गरौँ भन्ने मन होला, हैन? अब यो गरेर तमोगुण माथि छ, यो तल गयो भनेपछि के होला? गुरुजीले भनिराख्नु त भएको छ, सुनिरहन्छु, अनि अडेस पनि लगाउँछु, अनि गोडासोडा तान्न मिल्यो भने यो पनि मिलोस्, आरामले सुनु भन्नेवाला भावना आउँछ। त यो के भयो? स्वाध्यायमा छु, सत्वगुण त छ, यसको कमी अहिले छैन, तर यसका साथमा हाम्रो कुन गुण संलग्न छ भन्ने कुरा आफूमा आलस्य आएको छ भनेपछि तमोगुण त्यसमा साथमा छ। आफूलाई म पनि पढिरहँ सुनिरहँ भन्ने मन चाहिँ लागेको छ भने रजोगुण साथमा छ, त्यसको स्पर्श भन्छन् है, साथमा नभनौँ, त्यसको स्पर्श रहेको हुन्छ। आँखा झुम झुम गरिरहेको भए के हुन्छ? तमोगुण। अब यहाँ हेर्नुहोस्, सत्वगुण थियो, रजोगुणलाई तल पारेर तमोगुणले पहिले सत्वगुणलाई छोयो। अब तमोगुण भन्छ सत्वगुण तल दब म माथि चढ्छु। अब आँखा झुमझुम गर्नुको अर्थ हो तमोगुण माथि हावी हुनु। ल, अब यहाँनिर अगाडि बढौँ है त। तथा क्षेत्रज्ञं चापि मां विद्धि, त्यस्तै हे अर्जुन मलाई क्षेत्रज्ञ पनि जान्नु। क्षेत्रज्ञ भन्नाले धेरै भनिराख्नु परेन है। क्षेत्र भनेको यो शरीर, यसको स्वामी, यस रहनेवाला आत्मा, त्यो क्षेत्रज्ञ हो। भगवानले भन्नुहुन्छ यो जो आत्मा रूप छ, यो आत्मा रूप यो मै हुँ, यो क्षेत्रज्ञ पनि मै हुँ। उत्क्रामन्तं स्थितं वापि, उत्क्रामन्तं माथि जाँदै गर्दा स्थित भएको, अज्ञानेन आवृतं ज्ञानम, यी अलग अलग उक्तिहरू दिएका छन् गीताका। अज्ञानेन आवृतं ज्ञानम, अज्ञानले ज्ञानलाई ढाकेको छ। अव्यक्तादि विशेषान्तमविद्या लक्षणम स्मृतम आसीदिदं तमोभूतम। अव्यक्तबाट यी विशेष पर्यन्त सब अविद्या रूप मानेको छ, सबैलाई अन्धकारमय मानेको छ। अब यो जो पंक्ति छ नि, अव्यक्तबाट विशेष पर्यन्त सबै अविद्या रूप हुन् भनेर, अब यसलाई पनि बुझ्न त बडा गाह्रो छ, तर पनि म भन्छु है, सुन्नुहोस् यसलाई ध्यान दिएर। परमात्माले यो सृष्टि गर्दाखेरि जो शब्द छ, शब्दको व्याख्या भनिदिन्छु है। परमात्माले सृष्टि गर्दाखेरि कसको सहायता लिनुभयो? मायाको सहायता लिनुभयो। यही मायालाई के भनियो? प्रकृति भनियो। यही प्रकृतिबाट कति गुण उत्पन्न भए? तीन गुण उत्पन्न भए, या तीनै गुणको साम्यावस्थालाई प्रकृति भनियो। प्रकृतिबाट के उत्पन्न भयो? महतत्व उत्पन्न भयो। महतत्वबाट अहंकार उत्पन्न भयो। अहंकार उत्पन्न भएर तीन भागमा विभाजित भयो, सात्विक अहंकार, राजस अहंकार, तामस अहंकार। यो तामस अहंकारबाट शब्द, स्पर्श, रूप, रस, गन्ध, हैन, यो शब्दबाट प्रारम्भ भएर यी उत्पन्न भए। यिनका साथमा, शब्दका साथमा आकाश, यस प्रकारले पृथ्वी, जल, तेज, वायु, आकाश, यी पाँच तत्व उत्पन्न भए। यहाँनिर भन्न खोजिएको यो हो, जो यति ज्यादा यो व्याख्या गरेर मैले हजुरलाई सुनाएँ। प्रकृतिबाट यी पञ्चभूतसम्मको कुरालाई अव्यक्तबाट विशेष पर्यन्त यी सबै के हुन् त? अविद्या रूप हुन्। यो सब अन्धकार रूप छ। वाचारम्भणम, यो सबै वाणीको विलास मात्र हो। यत्र हि द्वैतमिव भवति तद इतर इतरं पश्यति। जहाँ द्वैतमा समान हुन्छ त्यहाँ अन्य अन्यलाई देख्दछ। यसका अतिरिक्त सबै आत्मस्वरूप नै हो। यहाँ कसलाई देख्ने, कसलाई सुन्ने?
यत्र त्वस्य सर्व आत्मैवम् अभूत तद् केन कं पश्येत् कं केन कं जिघ्रेत्। अब यहाँनिर भन्नु खोजिएको कुरा के हो? अब यहाँ के कस्तो छ, एक एक वाक्य वाक्यमा अलग अलग व्याख्याहरू छन्। जब हामीले द्वैत देख्यौँ, द्वैत भन्नाले दुई रूप देख्यौँ, तब एकले अर्कालाई देख्छ। कहीँनिर गन्ध छ भने गन्धलाई एक ठाउँमा रहेको गन्धलाई अर्काले सुँघ्दछ, अर्थात् दुई भए। जहाँ दुईको कुरा नै छैन, सबै एकै हो भने त्यो गन्ध पनि मै हुँ, अर्को पनि मै हुँ, अब कसले कसलाई देख्दछ? सबै एकै रूप है। जसरी एकै रूप भनेको कसरी? जसरी कहीँ समुद्रमा हजुरले डुब्की लगाउन जानुभयो, समुद्रमा डुब्की लगाउन एकछिन जलका भित्र जानुभयो, त्यहाँ आँखा खोलेर हेर्नुहोस् त के देखिन्छ? जलका भित्र डुब्की लगाउनु भयो, डुब्की लगाएको बेलामा आँखा खोलेर चारैतिर हेर्दाखेरि के देखिन्छ भन्नुहोस् नि? अरे जलका भित्र जानु होला, डुब्की लगाएको बेलामा पानी देखिएला नि भाइ, अरू के देखिएला? त चारैतिर के देखियो? पानी पानी देखियो, अरू केही पनि देखिएन। किनकि यहाँ तपाईँको बुद्धि अनुसार द्वैत छँदै छैन, एकै पानी मात्रै छ। त्यस्तै यो सारा संसारमा एकै परमात्मालाई सम्झेपछि फेरि कसबाट कसले के ग्रहण गर्ने, यो उच्चारण गरौँ। ईशावास्य उपनिषदको यस्मिन् सर्वाणि भूतानि
यस्मिन् सर्वाणि भूतानि
आत्मैवाभूद्विजानत
आत्मैवाभूतविजानतः
तत्र को मोह का शोक
तत्र को मोहः का शोकः
एकत्वम् अनुपश्यत।
एकत्वम् अनुपश्यत।
अब यहाँ अब एकछिन त्यहाँ के भयो? समुद्रका भित्र डुब्की लगाउनु भयो हजुरले, डुब्की लगाउनु भयो, डुब्की लगाएको बेलामा एकछिन आँखा खोल्नु भयो, आँखा खोलेको बेलामा के देख्नु भयो? जलै जल छ, जलका अतिरिक्त केही पनि छैन। अब यहाँ के भन्छ? यस्मिन् सर्वाणि भूतानि, जसमा सबै प्राणीहरू आत्मैवाभूत विजानत, एकै आत्मस्वरूप भए, मेरो आत्मा जस्तो छ त्यसैमा सबै अटेका छन् यस प्रकारको। अब कसका लागि मोह गर्ने, कसका लागि शोक गर्ने? किनकि एकत्वम अनुपश्यत, त्यहाँ त एकत्व देखिएका कारणले, अर्को कोही नदेखिएका कारणले अब शोक मोह के गर्ने? यसै प्रकार परमात्मालाई पनि देख्नु। पढौँ त, यत्र नान्यत् पश्यति नान्यत् विजानाति।
यत्र नान्यत् पश्यति नान्यत् विजानाति।
अब यो त यस्तो अवस्था हुन्छ जहाँ न अन्यत् पश्यति, अरू कसैलाई देख्दैन। अब सबैलाई ईश्वरकै रूप भनेपछि, आत्मस्वरूप भनिसकेपछि, आत्मस्वरूप भन्नुहोस्, ईश्वरको स्वरूप भन्नुहोस्, फेरि कसैलाई जान्नु कसैलाई देख्नु यो पनि आवश्यक छैन। भेदो यमज्ञान निबन्धन पढो,
निबन्धना
देहना नास्ति किञ्चन।
नेह नास्ति किञ्चन।
अब यहाँ न अन्य देखिन्छ न अन्य त्यो जान्दछ। यो भेदका कारणले, भेद अयम अज्ञान निबन्धन, भेदको कारण, यो अज्ञानका कारणले हो। यहाँ न इह नाना अस्ति किञ्चन, नाना भन्नाले अनेक रूपवाला केही पनि छैन, यहाँ जति पनि देखिन्छ सबै एक रूप। हजुरले यसको भाव बुझ्नुभयो? यदि यो माई देखियो यो पनि ईश्वर, या यो पनि मेरै स्वरूपवाला हो, यो पुस्तक हुन् यो पनि मेरै स्वरूप, बाहिर बाँदरहरू घुमिरहेका छन् ती पनि मेरै स्वरूप, यहाँ अर्को मानिस देखियो ती पनि मेरै स्वरूप। अब भेद कहाँ भयो? सबै त म हुँ। म को हुँ? म त्यो ईश्वर हुँ। आफूलाई अलग मान्दैन, त्यो पनि म नै हुँ। भेद त्यहाँ पनि छैन, दुई भन्दैन, म र ईश्वर भन्दैन, त्यो ईश्वर पनि, त्यो पनि मै हुँ, मै ईश्वर हुँ। यो गिलास म हुँ, मै गिलास हुँ। जडमा, चेतनमा, कलममा, कापीमा, मानवमा, वस्त्रमा, घरमा, वृक्षादिमा, किडा कमिलामा, सबैमा एकै रूपले देख्दछ। मृत्यु हो स मृत्युमाप्नोति य इह नानेव पश्यति।
स मृत्युमाप्नोति यः नानेव पश्यति।
अब भन्छ कि मृत्यु त्यो हो, त्यो मृत्युलाई प्राप्त हुन्छ जसले नाना रूप देख्दछ। अब कोही छैन, यसको मेरो हावा फुस्के भयो के भयो, केही फरक परेन नि, म त एकै हो, एकै आकाश त हो, यसमा केही फरक पर्दैन। विश्वतश्चक्षु, सबैतिर आँखा भएको त्यो हुन्छ। यो योनिम अधितिष्ठति एको विश्वानि रूपाणि योनिश्च सर्वा। अब यहाँ योनि भन्नाले जहाँबाट उत्पत्ति हुन्छ त्यो स्थानलाई, यानि कि उत्पत्तिकर्ता त्यसैमा स्थित छु। अनि एकै सम्पूर्ण रूपवाला छ, सम्पूर्ण उत्पत्तिकर्ता एकै हुँ। त यसलाई पढौँ, श्वेताश्वर उपनिषदमा छ, अजामेकां लोहित शुक्ल कृष्ण बह्वी प्रजाः सृजमानां स्वरूपा अजो एको जुषमाणो नुषेते जातेन भुक्तभोगामजोन्य। अब यहाँनिरको भावका रूपमा यहाँनिर देख्नुहोला, यहाँनिर मूल प्रकृतिलाई अजा भनियो, कहिले उत्पन्न नहुनेवाला। तर जब यो सृष्टि गर्नुपर्छ यसै मूल प्रकृतिबाट गुणहरू उत्पन्न हुन्छन्, तब त यो गुणवाला सृष्टि गुणमयी सृष्टि भन्ने हो नि। गुणै उत्पन्न भएनन् भने यो गुणमयी सृष्टि कसरी भयो? प्रकृतिका बारेमा, यो गुणका बारेमा के भनिन्छ हजुरले पढ्नुभयो होला, प्रकृति जा गुणाः, यी गुण के हुन्? प्रकृतिबाट उत्पन्न भएका हुन्। अब एक प्रकृतिले सत्व रज तम यी तीन प्रकारको यो गुणहरू उत्पन्न गरिदिए, यसैका बारेमा यहाँ भनिएको छ। अनि पछि यिनै गुण यसै प्रकृतिमा लीन भएर जान्छन्। अब यहाँ सत्व एक लाल वर्णको, रज यहाँ सेतो वर्णको, अनि तम कृष्ण वर्णको। अब यसैलाई यही हामीले यी तिनै गुणभित्र रहेर यसैको सेवन गर्दै उनै परमात्मालाई प्राप्त गर्ने प्रयास गर्नु पर्दछ। अब यसमा एउटाले भोग गर्छ, एउटाले त्याग गर्छ भन्ने दियो त यो सबै भोग पदार्थहरू यहाँ रहेकै छन्, भोग पदार्थ बनेकै छन्। त एउटाले अर्काको अनुगमन गर्दछ। यस्तै तीन गुणहरूका बारेमा बताए। पहिले एउटाले एउटा सक्रिय हुन्छ, दुईटा भित्र लुकेका हुन्छन्, अर्को सक्रिय हुन्छ, अर्को लुकेर जान्छ। देवात्मशक्तिं विदधे, अब यसले देव आत्मशक्तिलाई विदधे धारण गर्यो। अनि यसले को यही आत्मा, यसैले आत्मशक्तिलाई धारण गर्दछ। त्यसको दोस्रो अर्को रूप अरू केही पनि छैन। न तु तद्वितीयम अस्ति, त्यसको दोस्रो रूप केही छैन। ततः अन्य विभक्तम यत् पश्येत्, यसको अतिरिक्त जसले कसैले देख्दछ त्यो केही पनि होइन। किनकि एको हि रुद्रो न द्वितीयाय तस्तु, रुद्र एक हो, अर्को कोही पनि छैन। त यहाँनिर अद्वैत कुरालाई वर्णन गरिएको छ। चाहे रुद्रका रूपमा हो, इन्द्रका रूपमा हो, प्रकृतिका रूपमा हो, ईश्वरलाई वर्णन गरेको छ, आत्मालाई वर्णन गरेको छ। अनेक रूपवाला, लाल सेतो कालो भए पनि, सत्व रज तमवाला भए पनि फेरि यो यसैमा लीन भएर जान्छ। यहाँ एउटा गौडपादकारिका एउटा पुस्तकको नाम हो, गौडपादकारिका। त यसमा जो भनियो यसलाई अलिकति हेरौँ त के भनेको रहेछ। मनोदृश्यमिदं द्वैतं
मनोदृश्यमिदं द्वैतं
यत्किञ्चित् सचराचरं
यत्किञ्चित् सचराचरं
मनसो यमनी भावे
मनसो यमनी भावे
द्वैतं नैवोपलभ्यते।
द्वैतं नैवोपलभ्यते।
अब यसलाई यसरी बुझ्ने प्रयास गर्नु होला है। मन छ त अनेक कुराहरू छन्। मन छ भन्नाले के भयो? मनका वृत्तिहरू घुमिरहन्छन्। यहाँ द्वैत भाव छ, म त भन्नेवाला कुरा यो मनका कारणले हुन्छ। के का कारणले हुन्छ? मनका कारणले। अब मनै छैन भनेपछि त्यो द्वैतै हुँदैन। मन छैनको अर्थ के हो? मनका वृत्तिहरू नष्ट भएर जानु, मनका वृत्तिहरू समाप्त भएर जानु। त्यसैलाई त भनियो तदा द्रष्टु स्वरूपे अवस्थान। त्यसबेला द्रष्टा आफ्नो स्वरूपमा स्थिति हुन्छ। जब चित्त भन्नाले त्यही मन, जब चित्तका वृत्तिहरूको सब निरोध हुन्छ, कहीँ कोही वृत्ति अब छैनन्। यस प्रकारको अवस्था जब हुन्छ त्यस बेला कुनै द्वैत हुँदैन। जब मन रहेको हुन्छ, मनका वृत्तिहरू हुन्छन्, मनका वृत्ति भएको बेलामा सब द्वैत भाव प्रकट हुन्छ। प्रपञ्चो यदि विद्येत
प्रपञ्चो यदि विद्येत
निवर्तेत न संशय,
निवर्तेत न संशयः।
माया मात्रमिदं द्वैत
माया मात्रमिदं द्वैतं
मद्वैतं परमार्थतः।
मद्वैतं परमार्थतः।
अब यो हाम्रो द्वैत विचारधारा हो। मनमा विविध वृत्तिहरू यी घुमिरहेका छन्। यो संसार माया मात्र हो, द्वैत रूपी यो संसार वास्तवमा के हो? अद्वैत हो, एकै हो। अद्वैत भन्नाले एकै रूपवाला हो। यदा स्वप्ने द्वयाभासं
यथा स्वप्ने द्वयाभासं
स्पन्दते मायया मनः
स्पन्दते मायया मनः।
तथा जाग्रद्वयाभासं
तथा जाग्रद्वयाभासं
स्पन्दते मायया मनः।
स्पन्दते माया मनः।
अब स्वप्नका बेलामा कुनै बेला द्वैत भाव उत्पन्न भयो भने स्वप्न देख्छ, नभए त देख्दैन। स्वप्न देख्यो, स्वप्नमा कस्तो सोध्छ उसले? म यस्तो छु, यस्तो छु, अर्काले यस्तो गर्यो, मलाई यस्तो गर्यो, या कहीँबाट अर्का पशुहरू आए मलाई लखेटिरहेका छन्, या म अर्कालाई लखेटिरहेको छु, या म यस्तो गरिरहेको छु, कहीँ म राजा भए, कहीँ म रङ्क भए, कहीँ म भिखारी भए, अलग अलग भाव उत्पन्न भयो स्वप्नमा। यो सब मायाका कारणले हो। यसै प्रकारले यसै मायाले जागृतिमा पनि यो दुईको भाव दिन्छ, द्वैतको भाव प्रदान गर्दछ। इत्यादि गौडपादे, यो गौडपाद कारिकामा यस्तो भनिएको हो। यसरी नै अरू के भनिएको छ? यसलाई बृहदारण्यक हो कि बृहदारण्यक उपनिषदमा के भनिएको छ यसलाई हामी हेरौँ। यसैमा श्वेताश्वतर उपनिषद पनि यहाँ दिएको छ, बृहदारण्यक उपनिषदको पनि यहाँ वर्णन तल दिएको छ। यसैका श्लोकहरूलाई हामी पढौँ। तर्केणापि प्रपञ्चस्य
तर्केणापि प्रपञ्चस्य
मनोमात्रत्वमिष्यताम्
मनोमात्रत्वमिष्यताम्
दृश्यत्वात् सर्वभूतानां
दृश्यत्वात् सर्वभूतानां
स्वप्नादिविषयो यदा।
स्वप्नादिविषयो यथा।
अब जसरी स्वप्नमा अरू अरू देखिए सब नष्ट भएर जान्छ, त्यस्तै यहाँनिर के बताइयो, जो जागृत अवस्थामा जति पनि देख्दै हुनुहुन्छ, यो जति पनि सम्पूर्ण पञ्चमहाभूत इत्यादिलाई जति जे देख्दै हुनुहुन्छ, यी दृश्य रूप हुन्, यी पनि नष्ट भएर जान्छन्। जसरी स्वप्न नष्ट भएर जान्छ त्यस्तै यी देखिनेवाला सबै नष्ट भएर जाने हुन्, हुन् कि होइन? हामीले आफ्ना आँखाले हेर्नुहोस् त, यी जति हामी यहाँ बसेका छौँ, जति यो संसार देखिएको छ, यी एक न एक समयमा नष्ट भएर जाने हुन्। हामीहरूसँगै स्वाध्याय गर्दा गर्दै हामीहरूकै बीचबाट कतिजना यहाँबाट आफ्नो लोकमा गइसके, अर्को भोग भोग्न यहाँबाट गइसके। त यो हामी पनि जाने हो, हाम्रो पनि निश्चित छ, आज नभए भोलि हो पक्का हाम्रो पनि यो नाश निश्चित छ। किन यो जड हो, जडको नाश हुन्छ हैन, जडको नाश हुन्छ, यो नित्य होइन, यो शरीर अनित्य हो। त्यसैले यसका पछि ज्यादा लागिरहनु हुँदैन। बरु यो सम्झनु पर्यो, यहाँको इन्जन फेल भयो भने अर्को नयाँ चेसिजवाला नयाँ गाडी पाइएला, नयाँ इन्जन पाइएला, त्यही ठिक छ। यसरी बडा हर्षका साथमा मृत्युलाई स्वीकार गर्नु पर्दछ। नभए व्यक्ति अब मृत्युको कुरा गर्ने बित्तिकै मुखमा हात राख्छ, ए यस्तो कुरा नगर, अरे कुरै यो गर्नुपर्ने हो कि वास्तविक कुरा के हो? वास्तविक कुरा यही गर्नुपर्ने हो, मृत्युलाई सम्मुख राखेर आफ्नो जीवनको दिनचर्यालाई व्यतीत गर्नु। त्यसपछि कति सङ्ग्रह गर्नुपर्ने हो। अब भोलि नै म मर्न सक्छु भनेपछि आज मलाई धेरै धन थुपार्न किन पर्यो, मैले किन गरिराख्नु पर्यो धेरै? अब कसैसँग झगडा गर्नेवालाको मनमा यो चेत आयो, यो ज्ञान आयो, मेरो जीवन त आजै हो, भोलि त मेरो छ कि छैन, फेरि यो झगडा किन गर्नु? उसले भन्दै एक दिनका लागि के झगडा गरौँ, छोडिदिएँ मैले, अब छोडिदिएँ, अब म गर्दिनँ। त यो वाला भावनाका साथमा आफ्नो जीवन जिउनुहोस्, दिनचर्या जिउनुहोस्, सब काम गर्नुहोस्, सब घरका कामहरू गर्नुहोस्, सबमा भावना यही रहोस्, धेरै ज्यादा सङ्ग्रहको भावना नरहोस्, परिग्रहको भावना नरहोस्, धेरै थुपारेर मैले युगौँ युगौँसम्म यसको भोग गर्ने हुँ, यस्तो भावना रहनु हुँदैन। त यहाँ के बताइयो? यहाँ एक अर्कामा यो जो देखिएको यो सम्पूर्ण जगत छ, यो सबै के हो? यो दृश्य जगत हो, यो सब प्रपञ्च मात्र हो, यो सबै मनका खेल हुन्। जुन दिन हजुरको मन शान्त भएर जान्छ नि, कुरा बुझ्नुभयो? जुन दिन हजुरको मन शान्त भएर जान्छ नि, हजुरले आफै अनुभूत गर्नुहोला, यो भनिराख्नेवाला कुरा, भनेर बताइराख्नेवाला कुराहरू पनि यी होइनन्, हजुरले आफै अनुभव गर्नुहुन्छ। फेरि यो धेरै कुराहरू, धेरै सङ्ग्रहका इच्छाहरू नहुँदा रहेछन्, मात्र यो शरीरलाई धानिराख्न, यो शरीरलाई चलाइराख्न, अनि जसरी हामी जहाँ छौँ त्यो परिस्थितिका साथमा समन्वय गरेर त्यसलाई यथावत राखेर चलाउनुको सिवाय अरू केही सोच्दैन। काम सब गर्छ, कार्य सब गर्छ, यसो होइन कि कार्य गर्दैन, कार्य सब गर्छ, तर ज्यादा अनीतिको, सङ्ग्रहको इत्यादिको इच्छा फेरि गर्दैन। त भावना के भयो त? आफ्ना आँखाका सामुन्ने मृत्युको भावलाई समक्ष राखेर मृत्युलाई स्वीकार गर्दै, मृत्युलाई स्वागत गर्दै आफ्ना जीवनका दैनन्दिनीहरू हामीले गर्नुपर्दछ। यी सारा सबै अनित्य हुन्। पढौँ है। ज्ञाते त्वात्मनि नास्ते तत् कार्यकारणतात्मनः।
ज्ञाते त्वात्मनि नास्ति कार्यकारणतात्मनः।
अब यो कार्य कारण केही पनि रहँदैन, को गर्नेवाला हो, के गर्यो, यही त कार्य कारण हो, हैन? को गर्नेवाला हो, के गर्यो, जो गर्यो त्यो कार्य हो, गर्नेवाला हो त्यो कारण हो। केही कारणले केही गर्यो त यसका पछि पनि लागिरहँदैन। एको देवः सर्वभूतेषु गूढः, यो सबैमा सर्वभूतेषु सबै प्राणीहरूमा गूढ लुकेर रहेको एकै देवता हो। तपाईमा, ममा, अरूमा, यी सबैमा एकै देवता लुकेर बसेका छन्। असङ्गो ययम पुरुष, यो सबैमा लुकेर बसेको हुन्छ, तर कसैका साथमा यो रहँदैन। यही शरीरमा म रहन्छु यसो भन्दैन, जुन दिन मन आयो त्यो शरीरबाट उठेर जान्छ, अनि त्यो शरीरबाट जुन बेला उठेर गयो यो शरीर फेरि शरीर रहँदैन, यो शव बनेर जान्छ। पढौँ विष्णु पुराणमा के भनिएको छ। विस्तारः सर्वभूतस्य
विस्तारः सर्वभूतस्य
विष्णो सर्वमिदं जगत्
विष्णो सर्वमिदं जगत्।
द्रष्टव्यमात्मवत्तस्मात्
द्रष्टव्यमात्मवत्तस्मात्
दभेदेन विचक्षणैः।
प्रभेदेन विचक्षणैः।
जो विचक्षण जो पुरुष छन्, जो विद्वान जो मानिस छन्, यो संसारलाई उनै परमात्माको विष्णु हो। विष्णु हो शब्द त्यो परमात्माको अर्को शब्द हो। विष्णु हो किन दियो? व्यापकत्वात्। विष्णु अर्थ व्यापक भएका कारणले उनै परमात्मा जो यो सारा सम्पूर्ण उनैको व्याप्ति हो, उनैको विस्तार हो, त एकै विष्णु एकै परमात्मा सबैमा व्याप्त भएका छन्। एक आत्मा त्यो सबैमा स्थित भएको छ। यस प्रकारले यहाँ के भनियो? अभेद रूपले हेर्नु पर्दछ, यानि कि अद्वैत रूपले, अर्को केही पनि छैन। त एउटा कुरा हिजो मैले बताएको थिएँ, हजुरहरू कोही हुनुहुन्थेन होला। भगवान शङ्कराचार्यको भाष्यमा अद्वैतवाद मिल्ला। एक रूप जहाँ जहाँ भगवान शङ्कराचार्यको भाष्य होला त्यहाँ सम्झनुहोस् उनले त्यो अर्थ केमा गर्नुभएको छ, एक ईश्वर सबमा एकै ईश्वर हुनुहुन्छ, त्यसैको भाव भेटाउनु होला। कहिले हामीले स्वाध्यायका क्रममा कुनै अर्को ग्रन्थ भेटाउला जसमा द्वैतवाद पनि हुन सक्छ, आत्मा परमात्माका अलग अलग कुरा पनि हुन सक्छन्, यसो पनि छ। अहिलेको विष्णु सहस्रनामको यो व्याख्यामा जो शङ्कराचार्य भगवानले यसको व्याख्या गर्नुभएको छ यसमा एकै ईश्वर सबैमा व्याप्त छ, यस प्रकारले व्याख्या गरिएको छ। यसै अनुसारले सम्झनु होला, किनकि भोलि अलग अलग ग्रन्थ पढ्दाखेरि किनकि फरक मत आउला, त्यहाँ फरक मत आएको मैले हजुरलाई जानकारी गराइदिउला। तर अहिलेको के हो, यो एक रूपमा यस्तै व्याख्या चलिरहने हो सबैको। हालाकि हामीले 1000 नामका अलग अलग विशेषताहरू पनि हामीले जान्नुपर्नेछ, तर यो जानेर त्यो नामका साथमा अद्वैतवादलाई यहाँ पुष्ट गरिएको छ। एक हुन्छ नि कसैको पनि एउटा गोल हुन्छ नि, टार्गेट या मिसन भन्नुहोस् नि। अब यसको के भयो, अद्वैतवाद एउटा लक्ष्य भयो। भगवानका नामहरू उच्चारण गर्नुका साथसाथै यो सर्वत्र दैत्याः समतामुपेत
सर्वत्र दैत्याः समतामुपेत।
समत्वमाराधनमच्युतस्य।
समत्वमाराधनमच्युतस्य।
कहीँ यो दैत्यहरूलाई सम्बोधन गर्दै यो आधा श्लोक यहाँ दिएको छ। हे दैत्यहरू, समताम उपेत, उपेत प्राप्त होऊ, तिमीहरू समतालाई प्राप्त होऊ। किनकि समतालाई प्राप्त हुनु, समभावले देख्नु, यो समभावले देख्नु के हो? भगवानको आराधना हो। सर्वभूतात्मके तात
सर्वभूतात्मके तात।
जगन्नाथे जगन्मये
जगन्नाथे जगन्मये।
परमात्मनि गोविन्दे
परमात्मनि गोविन्दे।
मित्रा मित्र कथा कुतः।
मित्रामित्रकथा कुतः।
अब कसैले भन्देला भगवान श्री गोविन्द वासुदेव यी त पाण्डवहरूका यी मित्र हुन्, कौरवहरूका शत्रु हुन्, यो भावना उठ्ला। तर या अर्को अर्को रूपमा पनि यो यसको प्यारो हो, यसको त होइन। यहाँ कुरा बताइयो सर्वभूतात्मके, जो सबै प्राणीहरूका भित्र रहेको छ, यस प्रकारको जगन्नाथ यो संसारका नाथका रूपमा जगतमय, जगन्मयको अर्थ के भयो? सारा संसारमय त्यो नै हो। यस्ता परमात्मा गोविन्दमा मित्र अमित्र कथा कुतः, यो मित्र र अमित्रको, यो मेरो मित्र हो, यो मेरो मित्र होइन, यस प्रकारको चर्चा हुँदैन। तत्त्वमसि। अब यसलाई हेर्नुहोस् है, यो चारवटा कुराहरू यो बडा ध्यानले हेर्नु। यो चारवटा कुरा चार वेदका कुराहरू हुन्, यी चारवटा प्रधान वाक्य हुन्। अब यहाँनिर तत्त्वमसि यस के भन्यो?
तत् त्वम असि शब्दको अर्थ हेर्नुहोस्, तत् त्वम असि, त्यो परमात्मा तिमी नै हौ, है, त्यो तिमी नै हौ। अब दोस्रोमा के भन्यो? अहम ब्रह्मास्मि। दोस्रोले यो महावाक्यले भन्छ म ब्रह्म हुँ। तेस्रो महावाक्यले के भन्छ? इदम सर्वम यदयम आत्मा। भन्नुहोस्,
इदं सर्वं यदयम् आत्मा।
यो जति पनि यो सबै यो छन्, यो आत्मा यो नै ब्रह्म हो है। अनि यो सबैका बारेमा भनियो। अनि एकका बारेमा अयम आत्मा ब्रह्म,
अयम् आत्मा ब्रह्म।
यो आत्मा ब्रह्म हो। पहिले भनियो सब आत्मा ब्रह्म हुन्, अब यो आत्मा ब्रह्म हो। तरति शोकम आत्मविद भन्नुहोस्,
तरति शोकम् आत्मवित्।
तरति पार तरेर जान्छ शोकलाई कसले? आत्मविद, जसले आफूलाई जानिसकेको छ, जसले आत्मालाई जानिसकेको छ त्यो शोकबाट तरेर जान्छ। जब आत्मालाई जानिसकेको छ तत्र को मोह क शोक एकत्वमनुपश्यत।
तत्र को मोहः कः शोकः एकत्वं पश्यत।
अब त्यहाँ जसले एकत्वलाई देखिसकेको छ यस्तालाई के शोक हुन्छ, के मोह हुन्छ इत्यादि श्रुति स्मृति इतिहास पुराण लौकिकेभ्यश्च। यहाँनिर श्रुतिका द्वारा, स्मृतिका द्वारा, इतिहासका द्वारा, पुराणका द्वारा अरू अरू पनि लोकोक्तिहरू जति कुरा ये भनियो, यसबाट यो अर्थ बुझियो कि वेदलाई प्रमाण मान्नु पर्दछ। वेदमा ब्रह्मलाई परमात्मालाई एकै रूप भनेको छ। अब एउटा हेरौँ, स्वपक्ष साधनैरकार्य
स्वपक्ष साधनैकार्य
मर्थजातमा चेत्
मर्यात्मा
तथा परोपि वेद चेत्
तथा परोऽपि वेद
श्रुतिः परात्मदृङ् न किम्।
श्रुतिः परात्मदृङ् किम्।
अब यहाँनिर कसैले प्रश्न गर्ला कि यो वेद ब्रह्मलाई या परमात्मालाई सिद्ध गर्नेवाला यो होइन। कसैले भन्छ कि यो वेदले परमात्मालाई सिद्ध गर्छ। माथिका कुराले के बतायो? यो वेदमा भनिएका कुरा, पुराणादिमा भनिएका कुरा त्यो परमात्मा तत्त्वलाई सिद्ध गर्यो। तर कहीँनिर अब पक्ष विपक्ष हुन्छ, तर्क वितर्क गर्नेवाला हुन्छन्, उनीहरूले त्यो मान्दैनन् पनि, यानि कि विपक्षका हिसाबले यी वेदका तर्कहरूलाई मान्दैनन्। अन्त यस प्रकारले यो शास्त्रार्थ जस्तो पनि यसमा पक्षवालाको कुरा पनि विपक्षवालाको कुरा पनि राखेर आफ्नो मतलाई शङ्कराचार्यजीले दिनुहुन्छ। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ।
धेरै धेरै धन्यवाद यहाँहरूको उपस्थितिका लागि। हजुरको दिन शुभ रहोस्। प्रणाम।
पण्डितजीले प्रसाद ल्याएछन् के?